ऐनै ऐना, यता ऐना, यता ऐना, त्यहाँ परदेखि लिएर चाहिँ यहाँसम्म ऐना ऐना छ क्या। हातहरू चाहिँ गलिसक्यो भनौँ न, हात जिउ गलिसक्यो। यो हात पनि हल्का रातो रातो भइसकेको छ। रिसोर्ट, यो रिसोर्ट पनि बनाइसक्यो है। पहिलाहरू के के थियो, के के भएको थियो, पानीले पुर्याएको थियो। ल guys, welcome to my vlog है। फेरि हामी यहाँ कहाँ भनौँ, रामटार हो कि यो भन्ने ठाउँमा आइपुगिसकेका छौँ होइन। जहाँ चाहिँ सुनकोशी गाउँपालिकाको चाहिँ कार्यालय पनि छेउमै रहेछ है। जसले चाहिँ मान्छेलाई जे होस् यहाँ आवत जावत गरेर चाहिँ बाटो चाहिँ सजिलो छ है। यो बिपी हाइवे हुँदै आउनलाई चाहिँ जसलाई त्यसको लागि चाहिँ एकदम सजिलो बाटो छ। यहाँबाट मुलकोट पनि धेरै टाढो रहेछ, जस्ट 3 किलोमिटर्स मात्र चाहिँ पर रहेछ। 3 किलोमिटर भनेको हामीलाई लगभग 2-4 मिनट लाग्छ, 2-4 मिनट लाग्छ। र अब यहाँ चाहिँ यस्तो हावाले हाँकेको छ नि त, हावाले हाँकेको भएर चाहिँ मेरो भोइस पनि राम्रोसँग नआउने हुनसक्छ। तर मैले ग्लास लगाएको छु, ग्लास लगाएको भएर चाहिँ अलिक साउन्डहरू चाहिँ क्लियरै आइरह होला भन्ने लागिरहेछ। अब यहाँ बाटो र ठाउँहरू चाहिँ एकदम राम्रो छ है, हरियाली। तर मान्छे मेरोमा चाहिँ अलिकति लो, अलि कम क्वालिटीको भिडियो क्वालिटी भएको भएर चाहिँ, क्यामेरा भएर चाहिँ अलि कम आउँछ। र अरू अरू जो चाहिँ अब होइन के भन्छ ड्रोनहरू उडाउनेदेखि लिएर अरू अरू कुरा खतरा खतरा हुनेहरूको चाहिँ होइन क्यामेरा क्वालिटी दामी भएकोहरूले चाहिँ अब अलिक खतरै आउँछ। अब हामी चाहिँ फेरि आउट अफ बजेट भइगयो भनौँ न, बजेट नभएर त्यसैले काम चलाउनु परेछ। अब कुनै दिन बजेट भएछ, आउने भएछ भने अनि त्यो दिन हेरौँला, त्यो दिन गरौँला। हरेक कुरा सबै कुरा छ। अहिले चाहिँ जे छ त्यसैले काम चलाउँ, आगामी दिनमा सबै कुरा हुँदै जान्छ होइन, भइसकेपछि गरौँला। जस्ट अब यो भिडियो बनाउनु यताउता हिँड्नु पनि रमाइलो छ भनौँ न। तर गाडी पनि उत्तिकै फर्किरहेको छ, त्यस्तो खाली साली त त्यस्तो कमै देखिरहेको छु क्या, गाडीहरू खाली खाली फर्केको उत्तिकै फर्किरहेको छ। सुमोहरू रफ्तारमा कुदेर छ क्या, लाइन लागेर। आनन्द लागेको छ। अब त झन् बाटो राम्रो भयो, अब झन् घर नजिकै नजिकै आउँदैछ, झन् आनन्द आनन्द लागिरहेछ। यति शीतल पर्दा नै शीतल हुँदैछ है, गर्मी नै छ नि आजभोलि, त्यस्तो जाडो भन्ने छैन यार होइन, गर्मी नै छ। मुलकोट पनि आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ, मुलकोट भनेर लेखेको देख्न सक्नुहुन्छ। मुलकोट आइसकेको छ। अब मुलकोट हुँदै अब खुर्कोटसम्मको यात्रा पहिला सकौँ, त्यसपछि बाँकी कुरा अब 50-60 किलोमिटर मात्र हो सिन्धुली पुग्नलाई। त्यहाँबाट नि फेरि मरिन जानुपर्छ। बाटो त लामो छ, छिटै पुग्नेवाला छैन, अरू केही छैन। बाटो जतिसुकै लामो भए पनि हामीलाई कति टाइम लाग्छ र कसरी जानुपर्छ हामीलाई थाहा भएको हुनाले हामीलाई केही छैन। अब भयो लगभग आधा घन्टा जतिमा चाहिँ अब खुर्कोट पुग्नुपर्ने हो। अब त्यहाँ एकछिन कतै कहीँ बसौँ भन्यो भने चाहिँ थोरै टाइम त्यता जान्छ, नत्र भने जाँदैन। हामी चाहिँ मुलकोट बजार है, यो चाहिँ मुलकोट बजार। यहाँ चाहिँ धेरै चाहिँ ल के भन्नु किराना पसल र होटलहरू रेस्टुरेन्टहरू छ। यहाँ चाहिँ घोडा पनि रहेछ है, घोडा रहेछ। यो चाहिँ यो रेस्टुरेन्ट के भन्नु रिसोर्ट, यो रिसोर्ट पनि बनाइसक्यो है।
मैलाहरू के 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 थियो, के के भएको थियो, पानीले पुर्याएको थियो, तर उठाएको छैन है। यत्तिकै स्पिरिट चाहिँ चाहिन्छ है। अब हामी पनि धेरै छैन, अब नजिक नजिक आइसक्यो। अब लगभग 50-60 किलोमिटर जति होला। त्यति भनेको त लामै हुन्छ लामो चाहिँ, तर 150 किलोमिटरमा अब 50-60 किलोमिटर भनेको 90 किलोमिटर एराउन्ड चाहिँ हामीले कभर गरिसक्यौँ। त्यही भएर चाहिँ हामीलाई धेरै टाइम लाग्दैन, आरामले जाने हो। झमझम आज भनेको लगभग कति 8 भयो। त्यसपछि अब के कुरा गरौँ, ठिक छ, राम्रै छ, बाटोहरू राम्रै छ। हिँड्दा हिँड्दा हातहरू चाहिँ गलिसक्यो भनौँ न, हात जिउ गलिसक्यो। यो हात पनि हल्का रातो रातो भइसकेको छ, दुवैतिरकै यस्तो भइसकेको छ होइन। मैले यो ग्लोभ्स लाउने थिएँ कि मेरो हातमा, ग्लोभ्स चाहिँ किन नलाएको भन्दाखेरि ग्लोभ्स छ पनि झोलामा, यता साइडमा यो सानसानो त्यो झुस जस्तो क्या ठाडो छ, अनि त्यसले चाहिँ तानिदिँदो रहेछ क्या, यो ग्लोभ्सको सबै रेसाहरू हुन्छ नि त, सबै तानिदिँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले त्यो ग्लोभ्स लाउनु मिलिरहेको थिएन क्या, नत्र भने मसँग ग्लोभ्स पनि छ, फेरि यत्रो हात रातो रातो हुन्छ किन चलाउने भनेर होइन, त्यो ग्लोभ्सको सबै तानिदिन्छ, म कुन दिन यो अगाडिको सबै हटाइदिन्छु अनि त्यो ग्लोभ्स लाउँछु कि, त्यसले गर्दाखेरि मात्र हो मैले ग्लोभ्स नलाएको। अब चाहिँ हामी यो ऐना ऐना भएको यो के भन्छ सेतीदेवी मन्दिरमा चाहिँ हामी आइपुग्नु लागिसकेका छौँ होइन। यहाँनिर हो, नजिकै छ सेतीदेवी मन्दिर, यहाँ छ। अब तपाईँहरूले यहाँ अगाडि छ है, यहीँ परेबाट देख्न सक्नुहुन्छ। ऊ त्यहाँ परे हेर्नु कति त्यो सब टल्केको जति सबै ऐनै ऐना हो क्या। यहाँ चाहिँ जो पनि फर्स्ट टाइम बाइक लिएर आउँछ, गाडी लिएर आउँछ, उसले चाहिँ यहाँनिर ऐना चढाउँछ क्या, त्यो सिस्टम छ होइन। अनि पहिला यहाँनिर नि बाटो बनाउने बेलामा चाहिँ त्यहीँ आएर ठ्याक्कै गाडी बन्द भएर अनि त्यो देउतालाई पुकारेर होइन पूजा गरिसकेपछि चाहिँ अनि त्यस चाहिँ फेरि मेसिन स्टार्ट भएर क्या, नत्र भने स्टार्ट नभएको अरे। अनि त्यही भएर त्यसकै लागि चाहिँ मान्छेहरूले चाहिँ सब बाटो राम्रो होस्, सफल होस् होइन, सफल यात्रा होस् भनेर चाहिँ यसरी चाहिँ ऐनाहरू चाहिँ चढाउने गरिन्छ भनेर चाहिँ यहाँको है भनाइ छ होइन। अब बाँकी कुरा अरू के के हो चाहिँ ठ्याक्कै थाहा भएन। यहीँ अगाडि चाहिँ नरोकौँ होला होइन, अलि अगाडि रोक्नु पऱ्यो। यहाँ के के तयारीहरू पनि हुँदै रहेछ। ल हामी चाहिँ यहाँ अगाडि आइसकेको छौँ। अब यो यहाँ चाहिँ गाडी बिग्रिएछ है, गाडी बिग्रिएछ, बनाउने कामहरू भइरहेको रहेछ। यस्तो रहेछ, मान्छेहरू यता आराम गरेर बसिरहेछन्। अनि हामी चाहिँ अब धेरै बेर नरोकिने कुरा भयो। अनि यहाँनिर चाहिँ हेर्न सक्नु ऐनै ऐना, यता ऐना यता ऐना, त्यहाँ परदेखि लिएर चाहिँ यहाँसम्म क्या ऐना ऐना छ क्या, यति धेरै ऐना छ यहाँनिर, ऐनै ऐनाले भरिएको छ। मान्छेको एउटा आस्था विश्वास त हो नि होइन। मान्छेलाई के चाहिँ अब यहाँ एउटा ऐना चढाएर यहाँ एकचोटि दर्शन गरेर मान्छेलाई चाहिँ मनमा शान्ति छाउँछ, मेरो यात्रा राम्रो हुन्छ भने होइन, दर्शन गरौँ होइन, किन नगरौँ, हरेक भगवान्को गरौँ, सबैको गरौँ होइन।
त्यस्तो हो, के फरक पर्छ र, एकछिन त हो। त्यही भएर हजुरहरू पनि यो बाटो आउँदै हुन्छ भने यसो दर्शन गर्नुहोस् होइन, देउतालाई सम्झिनुहोस्, पुकार्नुहोस् भन्छु म। त्यही हो, अरू त गाइज अरू यस्तो त्यस्तो केही छैन नौलो। खुर्कोट चाहिँ अब यहाँबाट चाहिँ 15 किलोमिटर रहेछ है, खुर्कोट चाहिँ 15 किलोमिटर रहेछ। अब पहिला खुर्कोट पुग्ने लक्ष्य, त्यसपछि फेरि बाँकी टुक्रा टुक्रामा लिएर गयो भने चाहिँ छोटो लाग्छ अरे के। एकचोटि 150 किलोमिटर भनेर हेऱ्यो भने चाहिँ आमा त्यत्रो 30 किलोमिटर, फेरि 30 किलोमिटर, फेरि 30 किलोमिटर, 4-5 भागमा छुट्यायो भने चाहिँ छोटो लाग्छ नि त होइन।